बाआमाको माया कस्तो हुन्छ थाहा पाइएन, पछि बुढाले माया गर्छ भनेको बुढाले पनि माया पाइएन भनेर कतिले त्यही लेख्नु भएको छ नि होइन। भाग्यमै रहन्छ माया भन्ने कुरा भनेर। माया पाउनको लागि माया लिन पनि जान्नुपर्छ कि, आफूले माया मात्र दिने होइन कि। माया कस्तो हुन्छ भन्दाखेरि हाम्रो मस्तिष्क चाहिँ कुनै पनि कुरा हामीलाई डर लाग्यो भने हाम्रो मस्तिष्कले हामीलाई जोगाउन खोज्छ कि हामी फाइट गर्छौँ, कि चाहिँ भाग्छौँ, कि चाहिँ डराएर जे हुन्छ त्यही हुन दिन्छौँ, कि चाहिँ अर्को मान्छेलाई खुसी बनाउन थाल्छौँ। प्रायः जसो चाहिँ हामी जसले माया पाएको छैन, डरै डर, त्रासै त्रास, जो मान्छेले तपाईँलाई सुरक्षित वातावरण दिनुपर्ने हो, बुवा आमा जसले छ नि वरिपरिको मान्छेले सुरक्षित वातावरण दिनुपर्ने, उनीहरूले सधैँ डरै डरमा त्रासै त्रासमा हुर्काएका छन्, अथवा त्यो उनीहरू छैनन्, अरूले हुर्काइएको छ, अथवा के छ आफ्नो अवस्थामा भने तपाईँको मन मस्तिष्क जति पनि डराएर बसिरहेको हुन्छ क्या, केही नराम्रो भइहाल्छ कि, यिनीहरूले पनि मलाई छोडिदिइहाल्छन् कि, घरबाट निकालिदिइहाल्छन् कि, भोकै परिन्छ कि, केही भइहाल्छ कि भनेर डरै डरमा हुन्छ कि तपाईँ त्यो चौथो स्टेजमा स्टक हुनुहुन्छ क्या। उनीहरूलाई खुसी बनाउनको लागि मात्र लागि पर्नुहुन्छ, उनीहरूलाई त्यो ट्रमा रेस्पोन्स भन्छ क्या यसलाई चाहिँ। कस्तो हुन्छ भने कुनै पनि डराग्दो कुरा देखेर, कुनै पनि कुरा देखेर तपाईँले त्यो मान्छेलाई ला यो मान्छे रिसायो भने, अनुहार बिगार्यो भने, अथवा जतिखेर पनि हाँसेन भने यो मान्छेले मलाई माया गर्दैन कि, निकालिदिन्छ कि, खाना दिँदैन कि, लाउनु दिँदैन कि, मलाई त मन पर्दैन भन्छ कि, अर्को बिहा गर्छु भन्छ कि, अथवा हुन्छ नि त्यो स्टेजमा स्टक हुन्छ क्या। त्यही भएर कतिजनाहरूलाई चाहिँ नि माया पछि गएर पनि विवाह गरे अथवा कुनै गहिरो राम्रो गाढा सम्बन्धमा पनि उनीहरूलाई छ नि आफ्नो पार्टनरलाई चाहिँ उनीहरूलाई विश्वास लाग्दैन कि यो मान्छेले मलाई माया गर्न सक्छ भनेर, र उनीहरूले आफैले आफूलाई सेल्फ डिस्ट्रक्टिभ टाइपको के, कोही पनि मान्छेलाई उनीहरूले विश्वास गर्न सक्दैनन् है। अनि त्यसपछि केही भइहाल्यो भने यो मान्छेले मलाई धोका दिन्छ, त्योभन्दा म अब त्यो उसले यति धेरै रिजेक्सन भइसकेको हुन्छ कि, यति धेरै हेला अथवा त्यो रिजेक्टेड फिल भएको हुन्छ कि कुनै राम्रो कुरा आयो भने उनीहरूले रिजेक्ट गर्नुभन्दा अगाडि नै यो मान्छेले धोका दिन्छ। कस्तो हुन्छ भन्दाखेरि यति धेरै प्रोटेक्ट गरेर अगाडि बढिराखेको हुनुपर्छ नि त, अरू कोही पनि छैन नि त तपाईँलाई सुरक्षित वातावरण दिने, तपाईँलाई अगाडि बढाउनको लागि साथ दिने केही छैन, नाति हामी छौँ भनेर ढाडस दिने। तपाईँको ब्रेनले यसरी लर्न गरिसकेको हुन्छ कि सानो सानो कुरालाई पनि होइन, कोही मिठो बोल्यो, कसैले नाइ भन्यो, कसैले ए यसो किन गरेको भन्यो, अथवा यो गरौँ न त भनेर भन्ने बित्तिकै तपाईँले भन्यो भन्दा अलिकति फरक खालको उत्तर दियो, तपाईँले भनेको कुरालाई नाइ भन्यो मात्र भने पनि तपाईँलाई चाहिँ नि रिजेक्टेड फिल हुन्छ। अनि तपाईँले त्यो सम्बन्धलाई नै डिस्ट्रोय गर्नतिर लाग्नुहुन्छ। यो कतिजनाको सम्बन्ध किन बिग्रिरहेको हुन्छ, किन म दुखी भएँ, किन मलाई कसैले माया गर्दैन भन्नुहुन्छ नि। मैले त मेरो काम भनेको त अरूलाई खुसी बनाउनु मात्र थियो, ताकि उनीहरूले मलाई भरपुर माया दिउन्, उनीहरूले मलाई केही पनि नराम्रो छस् नभन्नुहोस् भनेर के। मायाको सम्बन्ध कसले बाउन्ड्री सेट गर्यो भने पनि तपाईँहरूलाई बाउन्ड्री सेट गर्न आउँदैन होइन। जो मान्छेले माया पाएको हुँदैन उसले अरूलाई खुसी, उसलाई चाहिँ नि त्यो आफैसँग पनि बाउन्ड्री मैले यतिभन्दा बढी गर्न सक्दिनँ है, नाइ भन्दा पनि केही फरक पर्दैन भनेर आफूसँग पनि बाउन्ड्री सेट गर्न, यो सीमा निर्धारण गर्न आएको हुँदैन, अरूसँग त कुरै छोडिदिनु। र सानो सानो कुरालाई पनि तपाईँले यति पर्सनली र व्यक्तिगतै सानो सानो कुरामा रुने, सेन्सिटिभ हुन्छ भनिन्छ नि, सानो सानो कुरामा पिल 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 गर्ने, मन चाहिँ यति चाँडै चित्त दुखाउने, त्यो भइरहेको तपाईँहरूले याद गर्नु भएको छ कि छैन आफूलाई होइन। अनि त्यो आइरहेको सम्बन्धहरूलाई पनि तपाईँले अरूले मलाई रिजेक्ट गर्नुभन्दा अगाडि म उनीहरूलाई रिजेक्ट गर्छु भनेर धकल हुन्छ। म यदि राम्रो भइरहेछ सबै कुरा भनौँ न, सोचेअनुसार भइरहेछ, तल माथि घटबड भइहाल्छ नि कति कुरामा के होइन, तर तपाईँलाई के विश्वास हुन्छ भन्दाखेरि यस्तो राम्रो भइरहेछ, तपाईँलाई यस्तो बानी परेको छ नि त, अस्थिरताको बानी परेको छ, यो त यो राम्रो होइन, यो त ठिक होइन है, यो केही न केही नराम्रो हुन्छ, त्योभन्दा बरु म पहिले भनेर आफैले नै त्यो सम्बन्धहरूलाई डिस्ट्रोय गरिरहेको। तपाईँहरूको कतिको याद गर्नुभएको छ होइन, कतिजनाले अब सबै ठिक छ मैले भरपुर माया दिएँ भनेर श्रीमानहरूले लेख्नुहुन्छ अथवा श्रीमतीले, तर श्रीमान अथवा श्रीमती, बुढा अथवा बुढी, केटाकेटी को छ, उनीहरू चाहिँ यदि अस्थिर इन्भाइरोमेन्ट, बाबुआमाले रक्सी खाएको छ, झगडा गरेको छ, अथवा आमा एकदम अहङ्कार अहमताले भरिएको होइन, मलाई यो गर्नुपर्छ, बच्चाले माया पाएको छैन, बच्चाले आमाको माया पाउनको लागि त्यो छोरा अथवा छोरीले सबै उसको जीवन उसलाई मात्र कन्ट्रोल दिएको छ भनौँ होइन, अथवा केही भएको छ भने चाहिँ पनि यो बाउमा भए तापनि जिउँदो भए तापनि नभएको भएर हुर्किएको बच्चाहरूमा चाहिँ नि यो एकदम धेरै सम्बन्धहरू चाहिँ बिगार्छन् कि उनीहरूले। त्यो एक प्रकारले यो जिउँदो भएको नार्सिस्टिक एक्सटेन्सन भन्ने हुन्छ कि आमा अथवा बुवाले चाहिँ नि यो बच्चाको आफ्नै इन्डिभिजुअल आइडेन्टिटी छैन, मेरो अनुसारले चल्यो भने बल्ल हुन्छ भनेर त्यस्तो मान्छेहरूलाई चाहिँ बिहा गर्दा एकदम गाह्रो हुन्छ कि बच्चा हुर्किनै दिँदैनन् कि उनीहरूको सम्बन्धहरू नै तलमाथि हुने बित्तिकै ए मेरो हो नि यो, म यताउता जाने बित्तिकै मेरो आफ्नो कहाँ जान्छ भनेर त्यो न आमाको अथवा बुवाको आफ्नो इन्डिभिजुअल आइडेन्टिटी नै हुँदैन, यतापट्टि बच्चाहरूमा पनि हुँदैनन् कि यस्तो कुरामा। त्यो कुरा चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। तपाईँहरूले कसैले माया दियो भने तपाईँले के ठान्नुहुन्छ, मैले ए म त यसको काबिल छैन भनेर डिस्ट्रोय गर्नुतिर लाग्नुहुन्छ कि आफूले आफूलाई, होइन? राम्रो भइरहेको सम्बन्धहरू क्या कतिजनाको त्यही भएर डिभोर्स भइरहेको हुन्छ। कतिजना चाहिँ हुर्किएकै हुँदैनन् क्या। डिभोर्स हुनुको कारणै पहिलो कारण के हो भन्दाखेरि एकअर्का नहुर्किकन इमेच्योर हुन्छन् क्या। आफ्नो जीवनको पनि उनीहरूले स्वामित्व लिएका हुँदैनन्। आफूलाई बिहा गरेको यो लोग्ने मेरो हो, यो स्वास्नी मेरो हो, बाहिरको मान्छेले भनेर यो केही फरक पर्दैन भन्ने कुरा नै उनीहरूले बाहिरको मान्छेले लिएर आएर गरिरहेका हुन्छन्, होइन? अब ट्रमाकोले गर्दाखेरि हुन्छ कि यो प्रायः जसोमा चाहिँ एकदमै आइडेन्टिफाई गर्ने, रिकग्नाइज गर्ने, आफूले आफूलाई अनुमति दिने महसुस गर्नको लागि। र यस्तो नराम्रो महसुस भएर यो मान्छेले मलाई माया गर्दैन, हेप्छ, हेला गर्छ, सासू ससुरा नन्द भाउजू दियोर सबैजनाले यहाँ कतिजनाले लेख्नु भएको छ क्या, मैले त माया भागीमा। अर्कालाई दिने होइन माया, आफूले आफूलाई माया गर्ने हो। तपाईँले आफूलाई स्वीकार्नु भएको छैन, आफूलाई माया गर्न जान्नु भएको छैन त अर्काले माया गर्छ भनेर म त्यही कुरा छक्क परिरहेको छु कि मान्छेहरूले अरूले गर्छ भनेर सोचिरहेछ, अरूले गर्दैन, आफूले गर्ने हो भनेर। अनि त्यो आफूलाई अनुमति दिने अगाडि बढ्नको लागि, ल ठिकै छ, ए त्यही भएर रहेछ, मैले कसैलाई खुसी बनाउनु पर्दैन, कसैलाई को मैले ऋण खाएको छैन, कसैलाई मैले ऋण लागेको छैन, जे छ उनीहरूको छ, ल मेरो आफ्नो जीवनमा आफूले बाँच्नुपर्छ कसैलाई भनेर जब तपाईँले आफूलाई अनुमति दिनुहुन्छ, म एक्लै बाँच्नको लागि मेरो परिवारले मलाई जतिसुकै गिल्ट फिल गराए पनि होइन, मैले कमाएँ, म अगाडि बढेँ, मेरो परिवारलाई सम्हालेर राखेको छु, ए हामीलाई बिर्सिस, यो गरिस् त्यो गरिस् भने पनि होइन, म मेरो जीवन जिउनुपर्छ, मैले मेरो परिवारलाई मेरो लागि मेरो खुसीको लागि मैले के गर्ने भनेर अरूको लागि होइन के, आमाले भन्नुभयो, बाले भन्नुभयो, दाइले हो भने, दिदीले हो भने, श्रीमतीले हो भने भन्दा पनि मैले मेरो लागि के गर्ने भनेर सोचेर त्यसरी अगाडि बढ्न सकिन्छ कि। यो माया कतिजनाको चाहिँ नि डिप्रेसन भयो, यो अरूले गराएको होइन, तपाईँले आफूले आफूलाई नस्वीकारेको हो, अरूले माया गर्छ भनेर कुरेर बस्नु भएको, तपाईँको बाहिरको फ्याक्टरले चाहिँ नै डिटरमाइन गर्यो कि तपाईँको बाहिरको के यसले यो कुरा भयो भने यो कुरा भयो भने यो कुरा भयो भने अनि बल्ल म मायाको काबिल हुन्छु, ल मैले राम्रो मार्क्स लिएर आएँ भने, राम्रो कमाएँ भने, पैसा कमाएको सबै बुझाएँ भने, यो भनेको मान्छेलाई बिहा गरेँ भने, दाइजो यति लिएर आएँ भने, छोरा पाएँ भने, छोरीलाई पाइनँ भने भन्ने कति कुरा छ नि, त्यो भयो भने भनेर छ नि। बाहिरको कुराले चाहिँ नि मलाई माया, मेरो वर्थलाई चाहिँ नि तपाईँले दिनुभएको छ एक्सटर्नल फ्याक्टरलाई के हो। गाह्रो छ, गाह्रो छ, तर सधैँ तपाईँको पहिलाको भूतकाललाई, पहिलाको कुरालाई चाहिँ नि तपाईँको लाइफ कन्ट्रोल गर्न दिने कि अब चाहिँ ए है, अब चाहिँ मैले त्यो कुरा चाहिँ त्यो रिपिट हुन्छ क्या तपाईँको आफ्नै सम्बन्धहरूमा पनि, बुढामा पनि बुढीमा पनि होइन। धेरै झगडा किन हुन्छ मान्छेको, आफ्नै छोराछोरीलाई पनि तपाईँले अन्याय गरिरहनु भएको हुन्छ कि आफूले माया पाएको छैन भने कसरी गर्ने भनेर जानेको हुँदैन। नजिकै गएर कोही नजिकै तपाईँको श्रीमान अथवा श्रीमतीमै पनि होइन, एट्याचमेन्ट स्टाइल भन्ने छ अर्को है, एङ्सियस अभोइडेन्ट मिक्स भन्ने क्या, कोही मान्छे नजिक आयो भने डराउने, मन आत्तिने, अथवा उसँग टाँसेको टाँसे भने पनि फोन रिप्लाई गर्न भने आत्तिने। यो एकदमै तपाईँलाई कसरी हुर्काइएको छ, तपाईँले आफ्नो बारेमा के सोच्नुहुन्छ, संसारको बारेमा के सोच्नुहुन्छ, आफ्नो भावनालाई कसरी ह्यान्डल गर्नुहुन्छ, त्यो कुराले फरक पार्छ के यसमा चाहिँ। अब यसलाई पनि कसरी निक्लिने भन्दाखेरि लेख्न थाल्ने, आफूले आफूलाई माया गर्न थाल्ने, आफूले आफूलाई म पनि मान्छे नै हो है, गल्ती भइहाल्छ नि, के भयो त, भने जस्तो भयो भने त के भयो त, म यहीँ छु नि, म सोच्न सक्ने त छु नि, यसो मैले फेरि राम्रै गरौँला भनेर सोची त रहेको छु नि भनेर भन्न सक्ने क्षमता त छ नि भनेर आफूलाई सम्झाउने। बुझ्नुभयो नि? एउटा स्टेप एक दिनमा हुँदैन कि यो एभ्री सिङ्गल डे तपाईँले ट्रिगर हुनुभयो, सानो सानो कुराले तपाईँलाई ट्रिगर हुन्छ। तपाईँको बसले फोन गर्यो अथवा मिस भयो, इमेल आएर भेटौँ भनेर भन्यो भनेको तपाईँको काम गर्ने मान्छेले अथवा ला मलाई जागिरबाट निकाल्न लाग्यो के भनेर हतनपत्त छ नि, एक्सट्रिममा जाने के, ला मलाई जागिरबाट निकाल्छ भनेर भोलि बिरामी नै पर्नुहुन्छ, रातमा निन्द्रा लाग्दैन के हुन्छ नि। सानो सानो कुराले चाहिँ तपाईँलाई ट्रिगर हुन्छ। अनि त्यसपछि अब महिनावारी केटीहरूको चाहिँ प्रायः जसो महिनावारी हुने बेलातिर अथवा घरबाट धेरै स्ट्रेस भयो, पैसा माग्यो बाबाआमाबाट, अथवा फोन आयो कि तर्सिने केटा कति केटीको हुन्छ नि, अथवा कोही तपाईँलाई सानोदेखि त्यस्तै खालको अनुभवहरू भइरहेको छ भने त्यो मान्छेहरू नजिक आउँदाखेरि तपाईँको मुटुको धड्कन बढ्ने, मन छटपट्टि हुने, झगडा गर्न थाल्ने, न्यु खोज्न थाल्ने सानो सानो कुराले होइन, कति कुराहरू भइरहन्छ त्यो सिचुएसनमा गयो भने यो ट्रमाले चाहिँ नि लामो तपाईँको शरीरले राखिरहेको हुन्छ क्या, सबै कुरा राखेको हुन्छ क्या, सबै शरीरले छ नि काउन्ट गरेको हुन्छ। तपाईँको मस्तिष्कले जिउ दुख्ने, शारीरिक प्रायः जसो रोगहरू आउनु भनेकै यो भित्रको कन्फ्लिक्टले हो क्या, दीर्घ रोगहरू आउने भनेकै के, अब डायबिटिज हुने, मोटोपन हुने होइन, यो सबै कुरा चाहिँ नि दीर्घ रोग आउने भनेकै तनावले हो। त्यही भएर यो सानो बाल्यकालमा कसरी तपाईँले बच्चा हुर्काइरहनु भएको छ, तपाईँहरू एकदम राम्रो छ जस्तो लाग्दा तपाईँ चर्काचर्की गर्नुभयो बच्चा अगाडि भने बच्चाहरूले चाहिँ के सोच्ला, तपाईँहरू झगडा गर्नुभयो, ल यिनीहरू बर्बाद हुन्छ, हामी कहाँ पर्छौँ के गर्छौँ, बच्चालाई तर्सिनु पनि सक्छ। यो हरेक सिचुएसनलाई चाहिँ नि कसरी तपाईँले इभ्यालुएट गर्नुभयो, कसरी रिकगनाइज गरेर कसैले त्यसलाई सल्भ गर्नुभएको छ भन्ने कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ। यो कुराहरू याद गर्नु न है। तपाईँहरूको एउटा स्टेपले हुँदैन, बिस्तारै यसको सिरिज रहनु पर्ला है। आफूलाई प्रायोरिटीमा राख्ने क्या, अब चाहिँ अर्काले के भन्छ खुसी बनाउनु पर्छ भन्दा पनि के फरक पर्यो त भनेर।